आमालाई जोडेर, मेरो परिवारलाई जोडेर, मेरो व्यक्तिगत जीवनलाई जोडेर।
चोट के हो भन्ने कुरा, खुकुरीले दिएको चोट के हो भन्ने कुरा चाहिँ अचानोलाई मात्रै थाहा हुन्छ अरे। त्यस्तै भइरहेछ। विगत केही दिन अगाडि पत्रकार विश्व लिम्बूले चाहिँ रासपाको कार्यक्रममा केही आँखाले देखेका कुरा र क्यामेरामा कैद भएका कुराहरू टेलिभिजनमा आएर बोल्दाखेरि आमालाई सम्म जोडेर उहाँको व्यक्तिगत सम्म जीवनलाई जोडेर गाली गरेपछि उहाँलाई धेरै पीडा भएको छ भन्ने कुरा अहिले टिकाराम यात्रीको यात्रा भन्ने कार्यक्रममा आएर उहाँ बोलिराख्नु भएको छ। तर मैले पहिलादेखि भन्ने गर्थेँ, सोसल मिडियामा आइसकेपछि, सोसल मिडिया चलाइसकेपछि ताली र गाली दुइटै सहनुपर्छ। तर यति सानो कन्ट्रोभर्सीमा यति ठुलो इस्युहरू लिनु त्यति उचित होला जस्तो मलाई लागेन। बेस्ट अफ लक, गर्दै जाउँ, गाली गर्नेले गर्दै गर्छ। लोकतन्त्रमा सभ्य भाषामा मान्छेको प्रतिक्रियाहरू लिनु पाइन्छ, दिनु पाइन्छ। तर केही छैन, यति सानो इस्युलाई यति ठुलो चाहिँ बनाएर नहिँडौँ जस्तो लाग्छ है। मेरो चाहिँ सल्लाह, अब तपाईँको आफ्नो विचार।